भनेपछि यहाँ आउने हाम्रो दाजुभाइहरूले यहाँ केही जुठो सुठो भयो भने अब यो हालेर मानेर चोख्याउने, चुलो चोख्याउने। ल अहिले हामी यो मान्छे गुरुको शिरमा छौँ र मसँग अहिले दुईजना दाईहरू छ। ल दाई, कस्तो लाग्यो यो मान्छे गुरु चाहिँ दैविक शक्ति भएको जस्तो लाग्यो लागेन? किनभने हामी अहिले
युट्युबर निदा छो। यम गुरुङ सजलबा चर्खाउ।
ए पासमा त्यो पा हाम्रो पपुलर सुपर भ्लगर पनि यहाँ अब खिच्नलाई सदा खरबटी ख्लो बिर्नु सेमु चु खजुर भए कोइरा हाउ कोइरा र
खरबाई नथेबा।
खरबे नथेबा ख्लो चुरु चाहिँ नि तिन हाइबले मुवा चु करेको तगो अनि तेल थै युज लबा सामानको नमुना अझै पनि देख्न सकिन्छ भनेर हाम्रो खर्बोले युज गरेको प्रयोग गरेको पन्चोरो अनि आँसीहरू विभिन्न चिजहरूको नमुना अहिले पनि छ। ल छ्याजेलो नमस्कार आदरणीय दर्शक श्रोताहरू, हामी आज भिरमा काट्नेको चौथो दिनमा बिहानैदेखि यस्तो पानी परेछ, डेन्जर पानी परेछ। अनि पानी परेर अब खानपिन तयार भयो। सबै साथीहरू चाहिँ आफ्नो यहाँ किचन टोलीले खाना सबै पकाइसक्यो। यहाँ पानी परेको हुनाले खाना केही छिनपछि मेस खोल्दैछ। अर्को सालको लागि यो चोया भने समयको सदुपयोग गर्दै यस्तो पानी परेछ। हाम्रो यो कोइख्लेमे हाम्रो मेन सिकारीहरू चाहिँ आफूलाई आवश्यक यो डोकोको लागि चोया बुन्दैछ। हाम्रो काका मदन सिंह कोइख्ले जहाँ कोही गुरुमै कोही थो उहाँ आफ्नो काम हुँदैछ। यहाँ चोया कोही चोया काट्दैछ। पानी चाहिँ निकै परेछ। कोही हाम्रो सबै आफ्नो जिम्मेवारी भरे त्यहाँ भिरमा यो थाँबा वा थाछो, गुरुङ भाषामा थाछो, त्यो डोरीलाई भिरमा बाँध्नको लागि यहाँ बुन्दैछ हाम्रो सेतेबहादुर गुरुङ भुजुङ 3। त्यस्तै गरी हाम्रो दाई नन्दबहादुर गुरुङ, त्यस्तै गरी हाम्रो गम्भीर गुरुङ सबै आफ्नो यस्तो पानी परे पनि दा बाबा हाम्रो बाबा, त्यस्तै गरी सोल्टी आयतमान गुरुङ यहाँ चाहिँ आफ्नो यस्तै जिम्मेवारी गरेछ भने कोही तल गाउँमा अब म पठाउनुलाई तयारी हुँदैछ। पानी चाहिँ निकै परेछ, बिहानैबाट पानी एकदम परेको छ। गाह्रो छ काम गरी खान यस्तो छ। आज बिहानै 8 बजीबाट काम सुरु गर्ने भन्ने हाम्रो प्लानिङ थियो, पानी परेर रोकिरहेछ। मेन डोरी सामानको लागि, डोरी सामानको लागि हाम्रो छो यो डोरी बाँड्दै, सानो डोरी बाँड्दैछ केटाहरू। से बाँडेपछि
भोजो गाउँको कुजु गुरु अझ जङ्ग्री गुरु।
ल टन्न भात खाइदिएको निन्द्रा पो लाग्यो। यहाँ हाम्रो मदन सिंह काका गुरु कोइफी भाषा कोइफी जुन भिरमा मह काट्नको लागि प्रयोग गरिने डोको बुन्दै र पानी परेको हुनाले कोही साथीहरू आराम गर्दै हुन्छ। भरे भिरमा झुन्डिने भनेको उहाँहरू हो। काकाले चाहिँ नि सबै दिशा पत्ता लगाइदिने, आवश्यक चिजहरू खोजिदिने, अप्ठ्यारो भयो नि काका जाने काका वा। यस्तो छ मौसम चाहिँ खुल्ला खुल्ला जस्तो छ।
कटु चिन्यो
तबला कति केन्या खास केन्या तबला रो।
अनि
भिरमा जानुभन्दा अगाडि यसरी चामल राखेर पूजा गर्ने गरिन्छ।
उल्थेन तिलवा चौको निद्र चल बुधो चौ सेवा ख्याल मैले आसला अरे उने पुछे इले अर्को ङादे फर ता जे ख्लो ङा ठुले त कता साह्रो पिनी खेपै त जे साह्रै त्यसो।
के उदारा पारे।
ङा ठुले त कता साह्रो पिनी खेपै जे साह्रै त्यसो।
तोबिउरा फुइसे तर जुँदै फुसी फुसी, यसलाई फुसी भन्दो रहेछ। यसरी हुइबो राखेर नुन राखेर मर्चा सहित।
के
तोबिउरा चाहिँ के माले त रोरो रोरो हालेपछि यहाँ केही खानुहुन्न। यता दुईटा चुलोमा चाहिँ नि हाम्रो गुरु माजुले यसरी ओ यो रोरो वा मजु रोरो चुवा के त चला त चुवा के भन्न कतै सुवा फुदिन्छ मी वा गुरुमै सुवा फुदिन्छ मी खैर न के कोही कोही थोमा खैका पर सु फुदिन वा सु फुदिन बा चोटिरो सुवा फुदिनी। उता भिरबाट आएपछि बल्ल भिरबाट काट्ने टोली आएपछि बल्ल मुख खोल्ने अनि बल्ल खाने चिजहरू खाने गर्दछ। यसरी आज चौथो दिनको भिरमा काट्नको लागि आवश्यक सामान सहित हामी भिरको टुप्पोमा आइपुग्यौँ। यसरी तयारी अवस्थामा आवश्यक सामग्रीको लागि जोड्दैछौँ। यो महाबोक्ने डोको, महाबोक्ने डोको चाहिँ यस्तो हुन्छ। यो तिनवटा, एउटामा खन्याउने, दुईवटा आउने जाने, र यहाँ निचार्ने सामान। ल है, मौरी चाहिँ आउनु थाल्यो। यस्तो छ, सबैजना तयारी अवस्थामा आवश्यक चिजको लागि टुप्पोमा आइपुग्यौँ हामी। आज चौधो दिन यस्तो छ। मह चाहिँ अलि धेरै निस्किन्छ। बिहान पानी परेको हुनाले अलि ढिलो आयौँ।
그래서 다소니 다소나요.
ल गुरुहरूबाट मान्छे गुरु मन्जाउने काम भइरहेको छ। यसरी केही नहोस्, तपाईँको पाउमा हामी आछौँ भनेर यसरी हाम्रो भिरमा जुन मेन भिरमा काट्नको लागि हाम्रो 6-7 जना गुरुहरू यसरी। यो चाहिँ भालुले कोतारेको, यो भालुले कोतारेको। यहाँ मेर्गा बनाउनलाई पहिला आगो राप बनाउनु पर्छ। ए यस्तो हेरेर शून्य छ। यस्तो भिरमा चढ्ने जवानहरू यिनै हुन्। सर्वप्रथम हामी सबैले आफ्नो सेफ्टीको लागि आवश्यक पर्दछ। यो सबैजना सेफ्टीको लागि यसरी खोछो, हाम्रो यो भाषामा खोछो, यसलाई खोछो भन्छ, खोछो हाल्ने भाषा भए खोछो चोबा। यो विशेष गरी यो चाहिँ आफ्नो आवश्यक चिजहरू यसरी सेफ्टीको लागि यसो गरिने गरिन्छ। यति सुन्दर झरना छ, ठ्याक्कै यसमा हामी पारी जान लागेको। यो सुन्दर झरना कटेर जानुपर्छ। यस्तो डेन्जर बाटो छ, यस्तो डेन्जर बाटो। यहाँ कोही अगाडि बाटो बनाउन अगाडि अगाडि गएको छ। अब भोलि हामी यहीँ कुना यो भिरभिरको जुन खोलाको छेउछेउ जान्छौँ। यस्तो डेन्जर भिर छ सारा। यहाँ कोही चाहिँ अगाडि अगाडि भोलिको लागि बाटो बनाउँदैछ। एकदम डेन्जर। यसरी भोलि यसरी जानुपर्छ हामी। यो ठुलो भुइँ आज सकियो भने यो हाम्रो भाइ सुब्बा भ्लगर चाहिँ आफ्नो भ्लग बनाउनको लागि अगाडि जाँदैछौँ पारीबाट खिच्नलाई। यस्तो डेन्जर छ, यहाँ बाटो बनाउँदैछ, यस्तो भिड छ। आम्मा, ल भ्लग त्यसै बन्दैनन्, यस्तो दुःख गरेर गएको छ। यस्तो डेन्जर, आमामा मेरो साथै गयो। यहाँ भिडियो खिच्ने भनेर आएको, कस्तो डेन्जर आमामा। फेरि यस्तो बाटो मेरो त साथै गयो। अब भोलि यहाँबाट कसरी जाने, यो ठुलो पौँ बोकेर कसरी जाने? आमा है, यस्तो डेन्जर। यहाँबाट उकाल्नुपर्छ। भोलिको लागि हामी यसरी कोही साथीहरू अगाडि आएर बाटो यस्तो भिड बाटोमा आड्याउने बाटो बनाउँदैछौँ।
ल कोही उता गएर बनाउँदैछ फेरि, यस्तो यस्तोमा जाने हो। यसरी बाटो अगाडि अगाडि कोही साथीहरू यसरी मेन बाटो बनाउनु पर्छ। आफ्नो जिम्मेवारी वहन गर्दै बाटो बर्सातका कारणले बाटो खोलाले बगाउँछ र यसरी चाहिँ अगाडि अगाडि साथीहरूले बाटो बनाउनु पर्छ। कोही चाहिँ हाम्रो मह तान्ने, कोही अगाडि अगाडि बाटो बनाउँदै जाने, यस्तो काम गर्दै आएको छ। यसरी बनायो, यो डरलाग्दो छ र यसरी यहाँबाट आउनलाई यहाँबाट यसरी बनायो। यस्तो डेन्जर छ, सबजना आउनुहोस्। हामी चाहिँ यसरी फर्किएको छ आफ्नो जिम्मेवारी वहन गर्दै। हाम्रो यहाँ आज भोलिको लागि जुन भर्याङ बनाउने टोलीहरू आज यहाँ यसरी जुटेको छ। मान्छे गुरु हाम्रो पुजीमुको पिएमा आउने मान्छे गुरु यो चाहिँ मान्छे गुरु देउता, यो छारले हानेको ठाउँमा मान्छे गुरुको देउता र यसरी बनायो। अनि अहिले यस्तो भयो। हेलो मामा, यहीँबाट हामी भोलि छिरेर जाने है। यसरी एउटा माथि भिरमा एउटा रहेछ, यो चाहिँ भोलि काट्ने हो। यस्तो ठाउँबाट छिरेर जान्छ। यहाँ यस्तो बनाएछ हाम्रो साथीहरूले भोलि यहाँबाट जानलाई यसरी बनाएको छ। यसरी हामी यहाँबाट यसरी जान्छ। डेन्जर बाटो हामी हाम्रो गम्भीर यस्तो डेन्जर छ यहाँ बाटो, यसरी जानुपर्छ हामी। यहाँबाट खोला तरेर उता जाने। यति सुन्दर ठाउँ, एउटा सुन्दर छारा पनि रहेको छ नदी। ल यहाँ साथीहरू पास मात्रै छ फेरि, पास मात्रै। ए बेसे ओ ए पास मात्रै हो पा। हाम्रो पपुलर सुपर भ्लगर पनि यहाँ अब खिच्नलाई हाम्रो खास गरी हनी हन्टिङ यहाँ केटा ल काम यहाँ डेन्जर बाटो बनायो हाम्रो बेसीले यति धेरै समात्यो, देखाउनु त यहाँ होइन, यति धेरै समात्यो पा।
आज चाहिँ हामी फेरि काम सिद्धाएर आएको है फेरि है।
साह्रो काम गरियो नि हामीले।
मलाई
भोलिको लागि हामी बाटो रेडी बनाएर बनाऊ। छारो चाहिँ यति राम्रो छारो छ। ल हामी चाहिँ अब यहाँ पारीबाट
ल
यहाँनिर यस्तो डेन्जरले काटेछ, दुईजनाले काटेछ। ठ्याक्क यहाँ माथि फेरि सपोर्टिङ यहाँ भिरमै बाँध्ने हो। ए तिनजना साथीहरू त्यहाँ माथि पठाउनलाई त्यस्तो गर्दैछ। यहाँ माथि पठाएको छ कोदो। म भुजुङको सबभन्दा डेन्जर भिर भनेको यही हो
कोही लेखेको खै
र सबैभन्दा धेरै मह हुने नै यही हो।
राईको त बिगा कि त फेरि तराईको आँगा होइन जम्मा
यस्तो डेन्जर तरिकाले काटेछ। यो भुजुङको सबैभन्दा ठुलो भिर र सबैभन्दा धेरै खुदो आउने यही हो, मह आउने। र तिनवटा हाम्रो डोरी चाहिँ यहाँ प्रयोग हुन्छ। त्यहाँ यो अचम्मको कुरो छ भने यहाँनिर चाहिँ यसरी यहीँनिर बाँध्छ, भिरमै बाँध्छ। यो चारजना केटाहरू भएको ठाउँमा बाँधिएको छ। यसरी यहाँ तल यहाँ दुईजनाले काट्दैछ।
ओ एउटा डगर माथिबाट आउँदैछ, एउटा तल पुग्यो, दुईटा तल पुग्यो, एउटा माथि गयो, एउटा थप्दैछ।
युट्युबर निदा छो। यम गुरुङ सजलबा चर्खाउ।
दाइहरूले आफ्नो परिवारलाई सम्झिँदैछ, पोखरामा रहेको दाइहरूलाई। ए दाइ, भाउजूले कुरा गर्दै हो दाइ,
कुरा गर्दैछु।
ल युट्युबमा हेर्नु भन्नु है। यस्तो छ यो। नमस्ते एभ्रिवान। ल हाम्रो यस्तो डेन्जर बाटो छ। ल दाइ स्वागत छ, स्वागत छ। यस्तो डेन्जर बाटो छ होइन दाइ?
नेचुरल गेट हाम्रो यो मान्छे गुरु अक्र भए यस्तो छ। यहाँ हामी बाटो यस्तो डेन्जर छ। हामी भोलिको लागि हामी यसरी सबै बाटोहरू यसरी बनायौँ। यो सबै मान्छे गुरुको चेलाहरू। यहाँ त्यहाँ हाम्रो आकाशले तरकारी पनि टिपेको रहेछ। यहाँ प्लेमु खोयो आकाशै। आकाशले प्लेमु पायो प्लेमु। ल यस्तो डेन्जर बाटो हामी हिँड्नुपर्छ। हाम्रो सुबेदार साहब मेघ प्रसाद दाई चाहिँ कस्तो लाग्यो दाई भर्याङ? लाउरेको ट्रेनिङ भन्दा पनि डेन्जर लाग्यो है। भोलि छ, अब भोलि यही बाटो हामी हिँड्नुपर्छ होइन दाई? भोलि यही बाटो हिँड्नुपर्छ। हामी अगाडि आएर हाम्रो टोलीहरूले यति बनायो। हाम्रो कान्छा आकाश गुरुङ पनि पुरा तरकारी प्लेमु लिएर यहाँबाट आएको छौँ। यस्तो छ भर्याङ, गाह्रो छ मह निकाल्न। जति खाँदा मिठो हुन्छ त्यो महलाई निकाल्न यति गाह्रो छ।
मलाई पच्न गाह्रो रहेछ।
त्यत्तिकै यो मह चाहिँ मूल्यवान छैन होइन कान्छा? यस्तो छ, मूल्यवान त्यत्तिकै हुँदैन। ए हाम्रो यो चाहिँ लोकल च्याउ यहाँ प्लेमु। हामी यो मान्छे गुरु शिरमा छौँ। इच्छा पुरा भयो।
मेरो इच्छा पुरा भयो।
यो हाम्रो पुज्यूहरूको चाहिँ नि वेदमा पढिन्छ मान्छे गुरु चाहिँ। जे होस् यहाँ हामी शिरमा आयौँ। बाटो पनि यस्तो छ, तपाईँ यहाँ बाटोबाट झर्नुभयो।
ध्यानमा हिजोदेखि सुनेको थियो मानसिंह गुरु भनेर सुनेको थियो, तर अहिले अन ग्राउन्डमा आएर मैले हेऱ्यो।
स्पोटमा आएर मान्छे गुरु चाहिँ नि यो झरनाले हानेको ठ्याक्कै उसको फेदमा रहेको छ। यो बाटो यस्तो छ। ल त हिँडौँ दाइ। यो त्यसको मान्छे गुरुको शिरमा यस्तो बाटो बनाएको छ। हामी यस्तो तरिकाले खुतु निकाल्छौँ। हाम्रो सुबेदार दाई यो मान्छे गुरुको दर्शन र हाम्रो खर्बोको दर्शन गर्न आएका थियौँ। बाटो यस्तो छ। यो बाटो हामीले अगाडि अगाडि आएर बनायौँ यतिको। अब भोलि यहाँबाट प्रो बोकेर हामी माथि यो खोला खोला त्यतिर काट्छौँ। यो ठाउँ ऐतिहासिक ठाउँ पनि छ, किनभने हाम्रो पुचुहरूको वेदमा पनि पढ्ने मान्छे गुरु यहाँ यत्रो खोला बोलायो। यो ढुङ्गा अहिलेसम्म हटेको छैन। यो झरनाले हानेको यो चाहिँ हाम्रो मान्छे गुरु भनेर भन्ने गर्दछ। मान्छे गुरु यहाँ त्यत्रो पहिरो आयो, त्यत्रो जमिन बगायो, तर त्यो ढुङ्गा अहिलेसम्म केही भएको छैन। यो अहिले मैले प्रत्यक्ष यहाँ जुन छारले हानेको हाम्रो मान्छे गुरु भनेर भनिन्छ। यहाँ सबै यस्तो छ। अहिलेसम्म यत्रो यो खोला बोलायो, यस्तो भयो, तर अहिलेसम्म त्यो ढुङ्गा अहिलेसम्म केही भएन। ल यस्तो छ। ल अहिले हामी यो मान्छे गुरुको शिरमा छौँ र मसँग अहिले दुईजना दाईहरू छ। ल दाई, कस्तो लाग्यो यो मान्छे गुरु चाहिँ दैविक शक्ति भएको जस्तो लाग्यो लागेन?
पक्का
किनभने हामी अहिले मान्छे गुरुको शिरमा छौँ। त्यत्रो पहिरो चल्यो होइन, नत्र भने त्यहाँ थुनाउनु पर्ने, त्यत्रो ढुङ्गा मुढो आउँछ
हो त, त्यो केही न केही देवीको शक्ति भएर हो अहिलेसम्म जस्ता जस्तै छ है।
जस्तो। ल दैविक शक्ति चाहिँ पक्कै भएको हामीले अनुभूति भए पायौँ। पक्कै पनि हामी
मुढा आए पनि पहिरो आए पनि उसलाई चाहिँ
केही छोएको जस्तै पुर्न सक्दैन, नत्र अर्को हिमो सबै टाला टुलो देख्छ, सबै अर्को ढुङ्गोले हानेको सेतो देख्छ, ऊ चाहिँ जस्तो छ त्यस्तै छ, उसको कलर जस्तो छ त्यस्तै छ होइन।
पुर्न सक्दैन।
हामीलाई अचम्मै लाग्यो यो मान्छे गुरु होइन, हामी सबैले रक्षा गरौँ।
रक्षा गरौँ।
गुरु है, हजुरको काम सफल होस् यही प्रार्थना गर्छु।
सबैले जोस् हो, हामीले चाहिँ सोचेको हो।
हजुरलाई सम्झिन्छु है, हजुरलाई दर्शन गर्न हामी पोखरादेखि आयो, हजुरलाई दर्शन गर्न, हजुरलाई देखेर दर्शन गरियो।
यहाँ जम्मै चाहिँ नि हो
जय हो मान्छे गुरु।
हुन्छ
ल जाम गुरु है।
जाउँ जाउँ। खाजाको लागि हामी सबैजना तयार भयौँ।
हाम्रो बाँधै छैन यार।
ल खाजाको लागि किचन टोलीलाई विशेष विशेष धन्यवाद। र एकदम खटिनु हुने हाम्रो ज्ञानुको बा बिचरा जता पनि चाँजो फाँजो लबा र मेन मेरो दाई सबभन्दा अहिलेको यो लास्टमा काट्ने दाई आया किलो मैले भिडियोमा तपाईँहरूलाई देखाएँ। त्यो
भोक लागेर खाजा खाँदैछ।
भिडियो लास्ट सबभन्दा लास्टको त्यो चढ्ने मेरो दाई तख्ताबहादुर गुरुङ, उहाँको जोडीहरू यता कतै हुन्छ। यस्तै गरी हाम्रो गम्फू भाइ बिचमा चढ्ने, साइला भाइ उहाँहरू चाहिँ बिचमा के अरे सबभन्दा पुच्छरमा चढ्ने दाइहरू भाइहरू उहाँहरू नै हो। हाम्रो गुरु माजु र काका मदन सिंह काका उहाँहरू चाहिँ बिचरा सबभन्दा तल भिरमा डोरीमा झुन्डेर एकदम साहसी तरिकाले भिरमा काट्नुभयो। गाह्रो छ, एकदम रिस्की छ।
चिया गरम, चिया गरम।
ल यसरी हामीले जुन अघिल्लो जुन मैले देखाएँ भिरमा चढेको यही हो। यो डोरी चाहिँ तल लगभग 500 मिटर हाइटको जुन डोरी यसरी ल्याएर फेरि अर्को यहाँ यताबाट फाल्छौँ। हाम्रो गुरु जुन भिरमा चढ्ने उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। यसरी आजको तरकारी सेफ्टी यसरी गरिन्छ। हामी
ले धर आँखा
खाजा खाँदैछ साथीहरू। यस्तो छ, त्यही छ होला भाषा आज माजु, त्यही छ होला। आज चौथो दिन कतिवटा थोइ मोटामोटी ल कतिवटा थोइ त ती सातवटा आज काट्यो र अलिकति छिपियो रहेछ। यो साल चाहिँ अलिक खेर गयो, नत्र भने एकदम लाग्ने मह निस्किने भनेको अब यहाँदेखि हो। यसरी खाजा र विशेष गरी किचन टोलीले यसरी यहीँ भिरमा काट्ने ठाउँमै आएर यसरी चिया पकाएर तातो तातो चिया खुवाउनु हुने हाम्रो किचन टोलीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो गुरुहरू यति साहसी तरिकाबाट भिरमा झुन्डिनु भयो, हामी त आँगै छिरिङ छिरिङ भयो। र सम्पूर्णले मेन कुरा आफ्नो जिम्मेवारी वहन गरिदिनु भएकोमा एकदम खुसी लागेको छ। कसैले बाटो बनाउने, कसैले पानी भरिदिने, डोरी तानिदिने गरेर हाम्रो यो टोल नम्बर 3 र 4 को यो भिरमा कटाई एकदम सहज तरिकाबाट अगाडि बढेको छ, खुसी लागेको छ। र मह पनि करिब राम्रै तरिकाले निस्किएछ। आज चौथो दिन सोही फैको यहाँ त नि झै झगडा नहुनिकन सबैहरू एकजनाको सल्लाह अनुसार गुरुहरूको आज्ञा अनुसार हामी यहाँसम्म आइपुगेछौँ र हाम्रो तोकेको दिनहरू पुरा होस् राम्रो तरिकाबाट। यो एकदम साहसिक अलिकति हामीलाई बिहान मौसमले चाहिँ अलिकति धोका दियो, पानी परिदियो, तैपनि ठिकै छ।
नौ। अरू त यो चिया।
यसरी अब जुठो फुकाउनलाई अब यहाँ यस्तो हालेपछि, यहाँ यस्तो पात हालेपछि गुरुहरूले अब यहाँ के खानुहुन्न, यहाँको देवी देवताले साक्षी राखेर अब हामी सबैजना आफ्नो डेरा घर आजको घरमा फर्किने है केटा हो, आजको घरमा फर्किने र डेरामा बसेर खानपिन गरे आजको दिनको आराम गर्ने। र यदि गुरुहरूबाट यसरी हालिसकेपछि हामीले केही खानुहुन्न यहाँ वरिपरि। भोलि उहाँहरूले यो पुनः धुपारेर चोखाएपछि मात्र खाने गर्नुपर्छ। यहाँ हाम्रो दाइले यसरी पात हाल्नुभयो, यो खास कारण के रे दाइ?
यो चाहिँ अघि हामीले जुठो सुठो चुरोटोहरू के के खायो अनि त्यो जुठो भएर चाहिँ हामीले चाहिँ यो पातले चाहिँ चोखाएर राखेको।
ए भनेपछि यहाँ आउने हाम्रो दाजुभाइहरूले यहाँ केही जुठो सुठो भयो भने अब यो हालेर मानेर चोख्याउने, चुलो चोख्याउने।
यो यहाँको
यसरी यो पातको त यो फमी तोरा दादा
चुरोट हो।
रोडो हाम्रो गुरुङ भाषामा यो चाहिँ एकदम चोखो मान्छ।
मान्छे मर्दा नि यही चल्छ।
हाम्रो मान्छे मर्दा यो रोडो प्रयोग गर्छ चोख्याउनको लागि। तसर्थ यहाँ अघि मह काट्ने सिलसिलामा कुनै त्यस्तो जुठो सुठो भयो कि भनेर हाम्रो गुरुहरूले र गुरु दाईले तख्तबहादुर गुरुङले यसरी रोरोको पातबाट चुलोमा आएर चोखाउनु भयो। व आजदेखि यो भोलिको लागि यसरी चोखाएर सबैजना आफ्नो डेरातिर लगियो। सबैजना